प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 27 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो हजुरहरूले सहजै सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2081 साल माघ 27 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा तिथिमा द्वादशी, आज रात्रिको 8:05 त्यसपछि त्रयोदशी। नक्षत्रमा आर्द्रा आज बेलुकाको 6:49 त्यसपछि पुनर्वसु। योगमा विष्कुम्भ आज अपराह्नको 3:37 त्यसपछि प्रीति। करणमा बाबा आज बिहानको 8:39 त्यसपछि बालव। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48, सूर्यास्त बेलुकाको 5:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भीष्म द्वादशी, वटु माधव यात्रा, सन्या डुली, चागु नारायण मेला। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:28 बेलुकाको 5:50 काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:19 अपराह्नको 1:42 उद्वेग बेला बिहानको 6:48 बिहानको 8:11। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:11 मध्याह्नको 12:19। शुभ बेला दिउँसोको 1:42 दिउँसोको 3:05। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा मंगल पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि र बुध, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु र शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धार्मिक र सामाजिक क्षेत्रमा हजुरहरूको मन जानेछ। परोपकारका क्षेत्रमा तपाईहरू खटिरहँदा आनन्दको अनुभूति पनि हुनेछ भने धन खर्चमा कन्ट्रोल गर्नु तपाईहरूका लागि आजको दिनमा शुभ हुनु हो। भन्नुको मतलब तपाईहरूले ज्यादा फजुल खर्चमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। उपहार पुरस्कार आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले अरूको हितका लागि केही सोच्नुपर्ने, केही निर्णय गरिदिनुपर्ने, केही सल्लाह दिनुपर्ने अवस्था आउन सक्नेछ। दर्शनतर्फ तपाईहरूको मन आकर्षित हुन सक्छ। आध्यात्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ। साथीभाइ बन्धुबान्धव आदिका काममा तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भने साथीभाइ बन्धुबान्धव आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय पनि होइन। तपाईहरुले काम गर्दै जाँदा सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूको आत्मबल र हिम्मतमा पनि वृद्धि हुन सक्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नु हजुरहरूका लागि शुभ हुन्छ, राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। ढिलै भए पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ। विभिन्न अवसरहरू हजुरहरूलाई प्राप्ति हुन सक्छ। परिस्थिति केही असहज रहला काम गर्दै जाँदा, तर समस्यालाई चिर्दै तपाईहरुले परिस्थितिलाई बुझेर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। सहयोगीहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गरिदिन सक्छन् र जस कारणले गर्दा हजुरहरूलाई पनि राम्रो हुन सक्ने अधिक सम्भावना रहनेछ। आज धेरै अरूको आशा राख्नुपर्ने दिन चाहिँ तपाईहरुका लागि हो भनेर भन्न मिल्दैन। आफूले आफ्ना लागि खट्ने प्रयास गर्नुहोला। तपाईहरुले विशेष काममा सही जानकारी अरूबाट लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरुले मन प्रफुल्ल बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। दैनिक काम धन्दा आदिमा तपाईहरु अगाडि बढ्दा पश्चिम दिशातिरबाट अघि बढ्नुहोला। विशेष रूपमा हजुरहरूलाई राम्रो हुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति रहन्छ। तपाईहरुको मन रमाउन सक्छ। तपाईहरुले नियमित खानपानमा पनि सुधार गर्न सक्ने अधिक सम्भावना बोकेको दिन हो भने तपाईहरु जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। अथवा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आफूले अध्ययनमा विशेष जोड दिनु राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ। हुन त तपाईहरुमा पहिलेदेखि चाहिँ गम्भीर केही समस्याहरू छन् भने त्यसमा केही राहत मिल्न सक्छ। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरुले आफूले गरेका दैनिक घरायसी कामधन्दा आदिमा लाभ मिल्न सक्छ, तपाईहरुलाई केही खुसी मिल्न सक्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरुले व्यापार व्यवसाय आदिमा सक्रियता बढाउन सक्ने सम्भावना रहन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ। खेलकुदमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ भने माया प्रेममा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले आफूले प्रेमी प्रेमिकाका बीचमा राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज बोलीको कदर तपाईहरुको हुन सक्छ। सही क्षेत्रमा सही आफूले बोल्न सक्नुहुन्छ, अरूलाई सही निर्णय दिन सक्नुहुन्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरु आफू अग्रसर भएर अघि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु अलिकति एक्टिभ भएर नेतृत्व ग्रहण गरेर अघि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। विभिन्न सामग्री किनमेल गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले भौतिक सम्पत्ति आदिको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले आफूले केही चिजवस्तुहरू जोड्न सक्ने यस्तो प्रकारको समय हो। व्यवहारप्रति तपाईहरु सजग बनेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले सही ठाउँमा सही व्यवहार गरेर अघि बढ्नुहोला। दिदीबहिनी कुर कुटुम्ब तपाईहरुले जस्तै पहिलेदेखिका तपाईहरुका सम्बन्धहरूमा केही उतार चढाव छ, तपाईहरु दाजुभाइ दिदीबहिनीमा भने पनि आजको दिनमा सम्बन्धलाई सुधार गर्ने केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुलाई खुसी मिल्न सक्छ, तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले अरूका लागि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। वाणी र व्यवहारप्रति तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। विपरीत लिङ्गीप्रति तपाईहरूको आकर्षण बन्न सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले भौतिक चिजवस्तु आदि आफूले प्रयोग गर्न सक्ने खालको समय पनि रहन्छ। पहिलेको संकल्प पूरा गर्ने समय हजुरहरूका लागि रहेको हो। कामको राम्रो सुरुवात तपाईहरूबाट हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आफूले सोचेको, हाँकेको, ताकेको काम धन्दा आदिमा तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरूका प्रशंसकहरू बन्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। काम गर्दै जाँदा शुभचिन्तक आदिले हजुरहरूलाई सहयोग गर्न सक्छन्, साथ दिन सक्छन् भन्ने स्थिति हो भने बुद्धिको उपयोगले विद्या र धन आर्जन गर्न सक्ने महत्त्वपूर्ण दिन रहेको छ। मेहनती बन्नुहोला। मेहनतले सम्मानित स्थान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रतिष्ठित काम गर्ने केही अवसर पनि हजुरहरूले पाउन सक्नुहुन्छ। प्रतिष्ठा प्राप्तिका लागि हजुरहरूका लागि राम्रो समय हो भने चिताएको काममा तपाईहरू अघि बढ्न सक्नुहुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ भन्ने खालको दिन प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहन्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहँदाखेरि पनि रहन्छ। विचारले धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि फाइदा हुनु हो, हजुरहरूलाई राम्रो हुनु हो। यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरूले आफूले चाहिँ जस्तै घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरूमा शरीरमा केही ऊर्जा थपिन्छ, तपाईहरू केही मेहनती बनेर अगाडि बढ्न सक्नुहुन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूलाई राम्रो समय भनेर भन्न मिल्छ। तपाईहरूले चाहिँ आफ्नो शरीरमा पनि केही न केही नयाँ नयाँ चाहिँ आफूमा ऊर्जा प्राप्ति भएको, जस्तै तपाईहरू कतै व्यापार व्यवसायमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ भने त्यो महसुस गर्नुहुन्छ। कृषि क्षेत्रमा रहनेहरूमा पनि केही नयाँ सोच आउन सक्छ, नयाँ विचार तपाईहरूमा आउन सक्छ, नयाँ ढङ्गले अगाडि बढ्ने चाहिँ तपाईहरूले यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, अब आफ्नो ठाउँ समय अनुसार तपाईहरू विद्या बुद्धिको प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो समय हो। सामाजिक र राजनीतिक क्षेत्रका बारेमा कुरा गर्दा तपाईहरू त्यस क्षेत्रमा खट्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले हरियो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। दिन शुभ हुँदै जानेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई, मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। विशेष सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। हाँस खेल आदिमा हजुरहरूको दिलचस्पी रहन सक्छ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्छ भन्ने दिन पनि रहेको हो। मित्र र सहयोगीले तपाईहरूलाई सहायता गर्ने, मित्र, आफन्त, इष्ट आदिका काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले सही क्षेत्रमा सही कुरा बोलेर अघि बढ्न सक्नुहुन्छ अनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पेसा र व्यवसायबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूको मन अध्यात्मतर्फ केन्द्रित हुन सक्छ। अध्ययनका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। केही प्रगतिका खबरहरू हजुरहरूले सुन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले पारिवारिक रमझमका लागि समय र धनको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू आफ्नो शरीरमा ऊर्जा प्राप्त गरेर अलिकति एक्टिभ भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसका लागि योग साधना व्यायामतर्फ अलि ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले नामदाम कमाउनका लागि जो कदम चाल्नुहुन्छ त्यो कदम आजको दिनमा सहज रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। रचनात्मक काम प्रारम्भ गर्ने समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले सहयोगी आदिलाई केही खुसी दिन सक्नुहुन्छ, आफूले घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ। पहिलेका सफलताले तपाईहरूमा काम गर्ने नयाँ जोस र जाँगर र हौसला मिल्न सक्छ भन्ने यस्तो स्थिति रहन्छ। तपाईहरूले आजको दिनमा दैनिक खाने खानपानमा पनि सुधार गर्न सक्ने यस्तो स्थिति रहन्छ। तपाईहरू जति पनि घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ, आफूमा चाहिँ केही न केही सकारात्मक सोच आएको महसुस गर्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ, आफूले खुसी भएर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू जति पनि व्यावहारिक भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ, आफू एक्टिभ हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। खेल क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने स्थिति रहन्छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। आफूले जो मेहनत गर्नुहुन्छ सो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ। राजनैतिक र सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ। राजनैतिक क्षेत्रमा रहने महानुभावहरू सफल बन्न सक्ने सम्भावना पनि रहन्छ भने तपाईहरू जति पनि गृहिणी वर्गले आज अलि खानपानमा विशेष ध्यान दिनु धेरै राम्रो हुनेछ। हुन त हलुका रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि अझ शुभ हुनु हो। तपाईहरूले आफूले चालेका कदममा सफल हुनु हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय देखिएको हो। हलुका पूर्व पूर्व ढल्किएर हजुरहरूले अध्ययन गर्नु राम्रो हुन्छ। भन्नुको मतलब अब तपाईहरूले जस्तै आफ्नो ठाउँ आफ्नो स्थान अनुसार पनि अगाडि बढ्न सक्नुहुन्छ, त्यही अनुसार तपाईहरूले चाहिँ हल्का पूर्व दिशातिर फर्किनु राम्रो हुनेछ। विशेष रूपमा तपाईहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज खर्च वर्चमा केही कन्ट्रोल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। धेरैले तपाईहरूलाई आशा देखाउन सक्छन्, अरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूलाई अरूले हौस्याउन सक्ने, रौस्याउन सक्ने समय पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा तपाईहरूले पूर्ण निराशा भोगिरहनु पर्ने खालको समय चाहिँ होइन। तपाईहरूले परिवारका कुनै पनि सदस्य आदिका समस्यालाई हल गरिदिनुपर्छ। स्वास्थ्यसँग सम्बद्ध चिन्ता पनि केही तपाईहरूमा रहन सक्ने दिन पनि रहेको हो। त्यसैले तपाईहरूले जति खानपानमा सुधार गर्नुहुन्छ अथवा आफूले अलिकति सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। तपाईहरूले योग व्यायाम साधनामा लाग्ने प्रयास गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। अनावश्यक कुनै पनि समस्याहरूबाट तपाईहरू बच्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले मनोरञ्जन आदिका क्षेत्रमा ध्यान दिन सक्ने खालको दिन पनि हो, तर मनोरञ्जनमा ध्यान दिइरहँदा घरिघरि तपाईहरू निराश रहनुपर्ने यस्तो स्थिति पनि आउन सक्नेछ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न हजुरहरूको मन लालायित हुन सक्छ भन्ने खालको समय रहन्छ। भोग विलास र श्रृङ्गारिक सामग्री खरिद गर्न हजुरहरूको धन खर्च हुन सक्छ भन्ने यस्तो स्थिति हो। विलासी वस्तुहरूमा तपाईहरूको धन खर्च हुन सक्छ र जसबाट आफूले मजा लिएरै त्यतिकै धन चाहिँ व्यतीत गर्न सक्ने अथवा धन खर्च गर्न सक्ने यस्तो स्थिति रहनेछ। त्यसैले वैदेशिक काम धन्दा आदिबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तर अन्य क्षेत्रमा तपाईहरूले धेरै ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट लाभ लिन हजुरहरूलाई निकै गाह्रो पर्छ। आज एकैछिन त तपाईहरुलाई खुसी पनि मिले जस्तो हुन्छ। केही कामहरू सुरुवात गर्दाखेरि तपाईहरुले अरूलाई केही कुरा पनि भन्न सक्नुहुन्छ, तर पछि ती कुराहरू पुरा गर्न सकिँदैन र आफू लज्जित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तपाईहरुले आज सानो कामलाई पनि निकै महत्त्व दिनुपर्छ। यस्तै हो भनेर आफूले हेलचेक नै गर्नुभयो भने आफू समस्यामा पर्न सकिन्छ। सानातिना काममा अगाडि बढ्दाखेरि पनि अत्याधिक खर्चको मात्रामा वृद्धि हुन सक्छ। बेसुरमा कसैलाई निर्णय दिनु नै आफ्ना लागि घाटा हुनु हो। त्यसैले तपाईहरुले सही क्षेत्रमा सही निर्णय सुरुमा कसैलाई दिनुभयो भने चाहिँ राम्रो हुनेछ। तपाईहरुले छर छिमेकी, आफन्त अथवा इष्टमित्र आदि टाढिन सक्छन्, त्यसैले कम्ती बोल्ने, आज ठिक्क सङ्गत गर्ने। धेरै तपाईहरु क्लोज हुनुभयो भने पनि फेरि केही समय पछाडि त्यो सम्बन्ध त्यति धेरै राम्रो नहुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा नयाँ व्यक्तिहरूबाट बच्नुपर्छ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरुले सङ्गत गर्नबाट अलिकति दूर रहनुपर्छ भन्ने यस्तो स्थिति रहनेछ र सही व्यक्तिहरू चुनेर तपाईहरु अगाडि बढ्नुहोला। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय रहनुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले आजको दिनमा आफूले जस्तै कतै घरायसी सदस्यहरू जस्तै घर परिवारमा सदस्यहरूका समस्यालाई हल गर्नका लागि केही खर्चमा चाहिँ वृद्धि हुन सक्छ कि त्यसमा पनि अलिकति घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यलाई लिएर केही चिन्ता हुन्छ कि भन्ने यस्तो स्थिति रहन्छ। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुला भइपरि आउने समस्या आदिबाट हजुरहरू बच्न सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ तपाईँहरूले हल्का उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने विशेष राम्रो हुन सक्छ। तपाईँहरूले अलिकति राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत रहनुहोला। तपाईँहरूलाई गिराउन खोज्ने, तपाईँहरूलाई चाहिँ नराम्रो गर्न खोज्ने व्यक्तिहरू ज्यादा हुन सक्नेछन्। विशेष रूपमा यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले पनि आज निकै सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले बन्धुबान्धव, दाजुभाइ, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। ज्ञान विज्ञान र चिन्तन मननमा हजुरहरूको समय व्यतीत हुन सक्नेछ। आफूले चालेका कदममा तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। समाजसेवाबाट तपाईहरूलाई राम्रो हुन सक्छ। आज साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई शुभ हुन सक्ने, हजुरहरूलाई लाभ मिल्न सक्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले अरूलाई प्रशंसा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। अध्यात्म क्षेत्रमा हजुरहरूको चाहिँ केही न केही मन रहिरहन सक्ने खालको दिन पनि रहेको छ। साथीभाइ आदिले काम गर्दै जाँदा साथ दिन सक्छन्। तपाईहरूले सही सल्लाह अरूसँग गर्न सक्नुहुन्छ। सद्भावना तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। सम्भावना देखिए पनि उपलब्धि हात पार्न भने निकै परिश्रम, निकै मेहनत हजुरहरूले आजको दिनमा गर्नुपर्नेछ। हुन त बीचबीचमा केही अप्ठ्यारा स्थितिहरू पनि नआउला भन्ने दिन तपाईहरूका लागि पनि होइन फेरि, तर अप्ठ्यारा स्थितिहरू आइहाले तापनि हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। पहिलेका कर्मयोगबाट विशेष लाभ मिल्न सक्छ। पहिलेका सफलताले हजुरहरूलाई झन राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। साझेदारी पेसा व्यवसायबाट हजुरहरूलाई राम्रो हुन्छ। साझेदारसँग मिलेर हजुरहरूले काम गर्न सक्नुहुन्छ। परिस्थितिको चक्रमा पूर्ण अल्मलिन रहनुपर्ने अवस्था हजुरहरूका लागि होइन। समयको महत्त्वलाई हजुरहरूले बुझ्न सक्नुहुनेछ। प्रतीक्षित नतिजा पूर्ण कमजोर रहने दिन हजुरहरूका लागि होइन। सम्भावना देखिए तपाईहरुलाई उपलब्धि पनि राम्रै हुन्छ भन्ने यस्तो स्थिति हो भने श्रमिक वर्गका लागि राम्रो समय हो। आफूले गरेको श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले पहिलेदेखि चिताएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरूले आफूले घर परिवारका सदस्यहरूबाट अलिक टाढा रहेर काम गर्ने महानुभावहरूले परिवारको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाले आज राम्रो चाहिँ सम्बन्ध बनाउन सक्नुहुनेछ भने खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। खेलकुद आदिमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू व्यापारी वर्गका लागि नराम्रो समय पनि होइन। वैदेशिक क्षेत्रसँग सम्बन्धित जोडिएका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले राजनैतिक क्षेत्रमा दिलचस्पी राख्न सक्ने खालको समय पनि रहेको छ। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। जति पनि विद्या बुद्धिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार अध्ययनमा लागि पर्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू खुसी र सुखी बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहन्छ। तपाईहरूलाई गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, दिन के कसरी व्यतीत होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफूले चालेका कदममा सफल हुन सक्ने खालको दिन रहेको हो। सुख शान्तिका लागि तपाईहरूले कुनै पनि कर्म गर्दै गर्दा आज अपुरो हुने खालको दिन चाहिँ होइन। चिन्तनमूलक काममा समय दिने फुर्सद हजुरहरूले पाउनुहुन्छ भन्ने खालको दिन रहेको छ। व्यावसायिक र सामाजिक सम्बन्ध समेत हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। हजुरहरूले आफ्नो शरीरमा केही एनर्जी प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरूले चिन्तनमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले कुनै पनि काम गर्दा अलिकति सोचेर बुझेर अगाडि बढ्नुपर्दछ। माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो पनि हुनेछ। महत्त्वपूर्ण सल्लाह अरूबाट हजुरहरूले पाउन सक्नुहुनेछ। सल्लाह र सुझावलाई हजुरहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ अभिभावक वर्गबाट भन्ने खालको दिन रहेको हो। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। आफूले चाहिँ गरेका दैनिक कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। घरायसी काममा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको दिन पनि रहेको हो। घर परिवार, नाता गोता, कुटुम्ब आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको हो। कर्म प्राप्तिका लागि आफूले खटेर डटेर अगाडि बढ्नु नै पर्छ भन्ने खालको दिन रहेको छ। व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि, व्यवसायी वर्गका लागि राम्रो समय रहन्छ। कामलाई दोहोऱ्याएर तेर्याएर आफूले मेहनत र प्रयास गर्दा विशेष राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आजको दिनमा आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ। तपाईहरूको आलोचना गर्ने व्यक्तिहरू आज कमजोर रहन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आज धेरै व्यक्तिलाई साथ पनि दिन सक्नुहुनेछ। अरूको उपकार गर्न हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। धेरै समर्पणले स्वाभिमानमा फेरि दिनको अन्त्यमा चाहिँ सामान्य दाग पनि लाग्न सक्छ। त्यसैले तपाईहरूले ठिक्क व्यक्तिहरूसँग घुलमिल हुनु राम्रो हुनेछ। बुद्धिको उपयोगले हजुरहरूलाई राम्रो हुन सक्छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने भएका कारणले पनि राम्रो हुन सक्छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने, तपाईहरूले सामाजिक क्षेत्रमा साख कायम गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा घुलमिल रहेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। जस्तै सबै व्यक्तिहरूसँग घुलमिल हुँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ र सबैसँग तपाईहरूले सही व्यवहार गरेर अघि बढ्नुहोला। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ आफ्नो ठाउँ समय अनुसार भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहन्छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धमा सुधार आउन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि हो भने जति पनि तपाईहरू कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला। तपाईहरूले साथीभाइ इष्टमित्रबाट लाभ लिन सक्नुहुन्छ, छरछिमेकी आदिबाट सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। विद्यार्थी वर्गलाई पनि राम्रो समय रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जनहरू महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले शरीरमा केही एनर्जी थपिएको महसुस गर्ने दिन हो। तपाईहरूले लक्ष्यमा पुग्नका लागि निकै सङ्घर्ष गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ र मेहनतको फल पनि पाउनुहुन्छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। मान सम्मान र प्रशंसा प्राप्त हुने सम्भावना बोकेको दिन हजुरहरूका लागि रहेको हो। हजुरहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। काममा अगाडि बढिरहँदा तपाईहरूलाई चाहिँ सुख शान्तिमा वृद्धि हुन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। पारिवारिक समस्याहरू हल गर्न सक्नुहुन्छ। घर परिवारका सदस्य आदिसँग हजुरहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउने समय भएका कारणले गर्दा खुसी रहन सक्नुहुनेछ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन र प्रशंसा हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीको फाइदा उठाउनेहरू निकै सक्रिय रहन सक्छन्, उनीहरूलाई हजुरहरूले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले आवश्यक पर्दा तपाईहरूले चाहिँ घर परिवारका इष्टमित्र आफन्त आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूको भाग्यमा पनि केही वृद्धि हुन सक्छ, हजुरहरू खुसी र सुखी पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। हजुरहरूले कलेजी रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहेर अघि बढ्नुहुन्छ भने विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदा खुसी महसुस गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही न केही राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले खेल क्षेत्रमा अलि चासो दिन सक्ने समय पनि हो। शरीरकै एक्टिभ हुन सक्छ भन्ने खालको समय पनि रहेको छ भने कृषि पशुपालन आदिमा तपाईहरू जति पनि खटिरहनु भएको छ अलि बेलुकाको समयमा चाहिँ चोटपटकबाट बचेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो पनि हुँदै जान्छ। जति सकारात्मक सोच राखिन्छ त्यति नै आफूलाई पनि राम्रो हुनेछ भने व्यापार व्यवसायको क्षेत्र तपाईहरुका लागि खासै खराब खासै नराम्रो भनेर भन्न मिल्दैन। वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ। साथीभाइ इष्टमित्र आदिको लैलैमा आफू लाग्न सकिन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। भर्खर चिन्जान भएका व्यक्तिमा तपाईहरुको चाहिँ केही न केही झुकाव रहन सक्छ कि तपाईहरुले चाहिँ उनीहरूबाट केही जान्न खोज्नुहुन्छ कि भन्ने यस्तो स्थिति पनि हो। हुन त ज्ञान प्राप्तिका लागि भने हजुरहरू अगाडि बढिरहँदा राम्रो पनि हुन्छ, यो कुरामा भने ध्यान दिनुहोला। तपाईहरुले जति प्रयत्न गर्नुहुन्छ त्यति नै सफल भन्दै जान सक्नुहुन्छ। कलेजी रङको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुले आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुले पनि यही रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने हजुरहरूलाई अझ राम्रो हुन सक्छ। स्व अध्ययनमा यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सुरक्षा गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आत्तिन चाहिँ हुँदैन। तपाईहरूले सकारात्मक सोच राख्नुपर्ने दिन रहेको हो। प्रेमी प्रेमिकालाई राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरूले छर छिमेकीबाट पनि लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा कार्यमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। हुन त आफ्ना केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको दिन चाहिँ रहेको हो। काम गर्दै जाँदा केही समस्याहरू तपाईहरूमा पर्न सक्ने यस्तो प्रकारको समय रहेको हो। राम्रा र प्रसन्नताका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय पूर्ण रूपमा होइन, अथवा तपाईहरूमा केही दुःख पर्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले जे कुरा सोच्नुहुन्छ त्यसको विपरीत भइदिन सक्ने दिन पनि रहेको हो। सानातिना घरायसी समस्याहरू तपाईहरूमा देखा पर्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने दिन रहेको हो। दैनिकीमा खासै परिवर्तन भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूले साख प्राप्तिका लागि निकै जमेर लाग्नुपर्छ भन्ने खालको दिन रहेको छ। परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला। जीवन साथीसित वैचारिक मतभेद हुन सक्छ। आफूले राम्रो त सोचिन्छ तर कता कता केही नराम्रो भइदिन सक्ने यस्तो स्थिति रहनेछ। आफूले गर्न नभ्याएका कुनै पनि आवश्यक काममा आफू अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले चाहिँ पहिलेदेखि थालनी गरेका अथवा पहिलेदेखि चाहिँ आफूले कुनै पनि कामहरूमा अप्ठ्यारो परिरहेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। अनुकूल वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफ्ना समस्यालाई हल गर्नका लागि अरूबाट मद्दत लिनुपर्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। गोप्य तरिकाले कुनै पनि काममा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरूले राम्रा नराम्रा जस्ता पनि व्यक्तिहरूसँग सङ्गत गर्नुपर्ने अवस्था आउन सक्छ। जति आफूले मेहनत गर्नुहुन्छ, जति आफूले चाहिँ अरूलाई राम्रो तरिकाले चाहिँ केही कुराहरू भनिदिनुहुन्छ त्यति नै आफूलाई राम्रो हुन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय ठिकठिकैको हो। तपाईहरूले चाहिँ विभिन्न समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ र आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्ने खालको समय पनि हो। गोप्य सूचना बाहिरनाले कामलाई दोहोर्याउनु पर्ने स्थितिहरू आउन सक्ने सम्भावना रहन्छ। बेसुरमा काम गर्ने बानीले आफू समस्यामा पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। समयमा आफू गम्भीर बन्ने प्रयास गर्दा तपाईहरुलाई राम्रो हुन्छ। यदि गम्भीर बन्ने प्रयास गर्नु भएन भने व्यर्थैमा दुःख पाउन सक्ने सम्भावना रहन्छ। हुन त कामको चाप हजुरहरूमा बढ्न सक्छ, बाध्यात्मक परिस्थितिले हजुरहरू अलमलमा पर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले आफूले चिन्ता लिन हुँदैन, आफूले चिन्तन गरेर अगाडि बढ्नुपर्छ। हजुरहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, विशेष खानपानमा ध्यान दिनुहोला। आजको दिनमा सही खानपानमा सही तरिकाले अगाडि बढ्नुभयो भने मात्र राम्रो हुनेछ। हजुरहरूले राजनीतिक र सामाजिक क्षेत्रमा विशेष वर्चस्व स्थापना गर्न सक्ने समय त हो, तर शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन्। तपाईहरुलाई गिराउन खोज्ने, तपाईहरुलाई चाहिँ नराम्रो गर्न खोज्ने, तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन सक्छन् भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। हजुरहरूले आफूले व्यवसायमा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। हुन त आज चोटपटकको सम्भावना बोकेको दिन चाहिँ हो, जस्तै भुलक्कड बानी तपाईहरुमा रहन सक्छ, कुनै पनि सरसामग्रीहरू हराउन सक्ने अथवा कतै परेर खोजाइमा चाहिँ समय त्यतिकै व्यतीत हुन सक्ने यस्ता स्थितिहरू रहन्छ। त्यसैले तपाईहरु प्रेमी प्रेमिकाले निकै आज सचेत रहनुपर्छ, दम्पतिले पनि सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। गरिएको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तर्क वितर्क वाद विवाद आदिमा हजुरहरूको ध्यान जान सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले सही ठाउँमा सही व्यवहार गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। पराक्रम तपाईहरुमा बढ्न सक्छ। आफूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा विभिन्न चुनौतीहरूलाई चिर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ र सफलता हात लगाउन सक्नुहुन्छ। हुन त दिनको सुरुवातमै काम बन्न चाहिँ निकै गाह्रो छ। फेरि आज तपाईहरुमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ अलिकति आक्रोश व्यक्त गर्ने, तपाईहरुले राम्रो बोले पनि अरूले चाहिँ नराम्रो चाहिँ तपाईहरुलाई भनिदिने यस्ता बहुत सम्भावनाहरू छ। तर आत्तिन हुँदैन। तपाईहरुलाई चाहिँ चन्द्रमाको सकारात्मक प्रभाव भएका कारणले गर्दा घरिघरि तपाईहरुको मन प्रफुल्ल रहन सक्छ। तपाईहरुले चालेका कदममा सफलता प्राप्ति हुँदै जान सक्ने, विभिन्न समस्याहरूलाई तपाईहरुले चिर्दै अगाडि बढ्न सक्नुहुने यस्तो प्रकारको समय तपाईहरुका लागि हो। तपाईहरुले जति धैर्यवान बन्नुहुन्छ, जति तपाईहरुले सकारात्मक सोचेर अगाडि बढ्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै प्रेम सम्बन्धमा देखा परेका विविध समस्याहरूलाई पनि सुधार गर्न सक्ने, दम्पति बीचमा चाहिँ विविध समस्याहरू सानातिना आइहाले तापनि त्यसलाई सुधार गर्न सक्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आजको दिनमा कुनै पनि नबनेका अथवा पहिलेदेखि रोकिएका अथवा तपाईहरूले चाहिँ कामलाई दोहोऱ्याउँदै तेह्र्याउँदै अगाडि बढ्दै गर्दाखेरि पनि ती कामहरू छोड्नु भएको थियो भने त्यस्ता कामहरूमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। अतिथिका रूपमा आफू सत्कारित हुन सक्ने सम्भावना हो। आतिथ्यता हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। आम्दानी हजुरहरूले बढाउन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आजको दिनमा मित्रताको बन्धन पनि कसिलो बनाउन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। व्यवसायको सन्दर्भमा कतै यात्रामा निस्कनुपर्ने अवस्था तपाईहरूमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। आँटेका हाँकेका ताकेका काम धन्दा आदिमा तपाईहरू अलिकति सचेत तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। मनोरञ्जन आदिका विभिन्न सामग्री आदिको प्रयोग आफूले गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले भौतिक साधन प्राप्त गर्न सक्नुहुन्छ। जीवनशैलीमा तपाईहरुको केही परिवर्तन हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले रमाइलो गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि सक्रिय हुनुहुन्छ भने पनि आत्तिन हुँदैन, आफूले लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय तपाईहरुका लागि देखिएको हो। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। भन्नुको मतलब आफ्नै स्वास्थ्यमा केही असर परे तापनि अथवा घर परिवारका सदस्यको स्वास्थ्यमा असर परे तापनि त्यसमा सुधार आउन सक्छ भन्ने यस्तो स्थिति हो भने सुन्तले रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ। र तपाईहरुले शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। राजनीतिक प्रभाव तपाईहरुमा रहन सक्छ अथवा चासो तपाईहरुमा रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहने।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरुले पोलदेखि रोकिएका, पोलदेखि चाहिँ गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। हजुरहरूका इप्सित कामनाहरू परिपूर्ण हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुमा केही सामाजिक समस्याहरू थिए अथवा तपाईहरुमा व्यक्तिगत केही समस्याहरू थिए, तपाईहरु चाहिँ समाजबाट अलिकति दूर हुनुहुन्थ्यो भने पनि तपाईहरुले के गरेर हुन्छ विभिन्न आफ्ना अप्ठ्याराहरूलाई तपाईहरुले सुल्झाउन सक्नुहुनेछ। खानपान र आहार विहारमा विशेष तपाईहरु सतर्क रहन सक्नुहुन्छ। तपाईहरुले चाहिँ खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ। आहार विहारमा तपाईहरु चाहिँ अलिकति केही न केही आफूले चाहिँ स्वाद खोज्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहन्छ। स्वास्थ्यमा केही हलुका असर तपाईहरुको परिरहेको छ पहिलेदेखि भने यसमा केही राहत तपाईहरुलाई मिल्न सक्ने दिन पनि रहेको हो। तपाईहरुले दिन छिपिँदै जाँदा आर्थिक र शारीरिक शक्तिमा पूर्ण ह्रास भएको महसुस गर्ने दिन चाहिँ होइन। तपाईहरुमा केही एनर्जी आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले कोही व्यक्तिहरूसँग तर्क वितर्क गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर्क वितर्कमा सरिक भएर तपाईहरुले आफूले कसैलाई केही निर्णयहरू दिनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। विभिन्न झै झगडा, वाद विवाद आदिबाट तपाईहरु दूर रहनु, अलिकति टाढा रहनु चाहिँ राम्रो हुनेछ। विभिन्न अवसरवादीहरूबाट हजुरहरू सजग रहनुपर्छ, सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आफ्नै कमी कमजोरी आदिले तपाईहरुमा केही चिन्ता बढाउन सक्ने, केही समस्या उत्पन्न हुन सक्ने यस्तो स्थिति चाहिँ बेलुकातिर देखिएको छ। त्यसैले कमी कमजोरीलाई चाहिँ तपाईहरुले सुधार गर्ने प्रयास चाहिँ गर्नै पर्छ। शुभचिन्तकहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा अरूले तपाईहरुलाई साथ दिन चाहिँ सक्छन् कि मान्यजन आदिले चाहिँ भन्ने यस्तो स्थिति पनि हो हुन चाहिँ, तर तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ त्यहाँ चाहिँ तपाईहरुले निकै सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले चाहिँ आफूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि कुरा गर्दा तपाईहरुले घरायसी कामधन्दा आदिमा विशेष व्यस्त रहन सक्नुहुन्छ। तपाईहरुले मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ भने तपाईहरु जति पनि राजनैतिक क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरू हुनुहुन्छ अथवा चासो राख्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि आजको दिन सकारात्मक शुभ हो। जस्तै तपाईहरुलाई केही अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू आफै अप्ठ्यारोमा पर्न सक्छन्। तपाईहरुलाई अलिकति केही धक्का त लाग्ला तर पनि पूर्ण आत्तिन पर्दैन भन्ने खालको समय रहेको हो। तपाईहरुले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय भएका कारणले गर्दा सबैसँग तपाईहरु घुलमिल हुनु, सबैसँग सही व्यवहार गर्नु, तपाईहरुले सही तरिकाले बोलेर अगाडि बढ्नु विशेष राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहेको हो। तपाईहरुले सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरुले सङ्घर्ष गरेर अगाडि बढ्नुहोला। सङ्घर्ष जति गर्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुनेछ। र तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भने राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले जस्तै आफ्नो शरीरमा भएका केही न केही समस्याहरूमा पनि सुधार भएको महसुस गर्ने समय प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि देखिएको छ। निलो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने विद्यार्थी वर्गलाई, जस्तै तपाईहरु शिक्षा क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई केही सहज हुन्छ, आफूलाई राम्रो हुन्छ, तपाईहरुका लागि दिन नराम्रो चाहिँ होइन, आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गरेर अघि बढ्दा तपाईहरुका लागि राम्रो होला, पुरा चर्चा हुनेछ। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव पनि तपाईहरुलाई नराम्रो होइन। दर्शनका विषयमा आकर्षण देखाउने समय तपाईहरुका लागि रहेको हो अथवा अध्यात्म क्षेत्रमा तपाईहरुको मन रमाउन सक्छ। अध्यात्ममा तपाईहरु चाहिँ अलिकति केही न केही रुचि राखेर अगाडि बढ्दा राम्रो पनि हुन सक्छ। ज्ञान गुण आदिमा तपाईहरुले चाहिँ ध्यान दिन सक्नुहुन्छ। भन्नुको मतलब आफूले सही क्षेत्रमा सही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरु जति पनि आफूमा क्षमता भएका व्यक्ति हुनुहुन्छ, तपाईहरुले नेतृत्व लिनुपर्ने अवस्था हुन सक्छ, अरूलाई तपाईहरुले सही ज्ञान दिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। ज्ञान गुण र दार्शनिक विषयमा हजुरहरू आकर्षित हुन सक्नुहुन्छ। तपाईलाई कोही व्यक्तिहरूले चाहिँ सहयोग गर्न सक्छन् भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरुले जति सकारात्मक सोच्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन राम्रो हो। हुन त तपाईहरु घरिघरि एकोहोरो पनि बन्न सक्नुहुन्छ, एउटै कुरालाई ज्यादा सोचिरहने यस्तो पनि हुन सक्नुहुनेछ। तर तपाईहरु अलि व्यावहारिक बन्नु, तपाईहरुले चाहिँ व्यवहारमा विशेष ध्यान दिनु राम्रो हुन्छ। तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। नआत्तिनुहोला, तपाईहरुले धैर्यवान बनेर अगाडि बढ्नुहोला। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काममा मेसो मिलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब तपाईहरुले चिताउँदै नचिताएका काममा अगाडि बढ्नुपर्ने हुन्छ र अगाडि बढ्नै परिसकेपछि त्यसलाई मेसो मिलाएर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र अन्तिममा सफल पनि बन्न सक्नुहुन्छ। तर धेरै हल्लाको पछि चाहिँ तपाईहरु लाग्नु हुँदैन। यसो अरे उसो अरे भनेर कसैले तपाईहरुलाई केही कुराहरू लगाइदिन सक्ने, अरूको कुरा आफ्ना छेउमा आएर गरिदिन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। हुन त एकसाथ चुनौती र लाभका अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरूलाई लाभ नै नमिल्ने दिन चाहिँ होइन। दिन शुभ भएका कारणले गर्दा तपाईहरुलाई लाभ चाहिँ मिल्न सक्छ, तर तपाईहरुले तत्काल फाइदा लिँदै गर्दाखेरि आफूमा प्राप्त भएको त्यो लाभांशलाई बाँड्नुपर्ने अवस्था आउन सक्छ कि यो अवस्था तपाईहरुमा रहन सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरुले आफ्ना आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सेवामूलक कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। धन लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आफूले प्रतिभा प्रदर्शन गर्न सक्नुहुन्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरु विजयी बन्न सक्ने सम्भावना रहन्छ। जति हजुरहरूले दिमाग लगाउनुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरू जति पनि स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो, हजुरहरूले पनि केही उपाय पत्ता लगाउन सक्नुहुन्छ। आफूलाई राम्रो हुन सक्छ। गृहिणी वर्गका लागि राम्रो हुन सक्छ। जस्तै घर गृहस्थमा आफूले सही व्यवहार गर्न सक्नुहुन्छ। गृहिणी वर्गले तपाईहरूमा चाहिँ केही खुसी चाहिँ आउन सक्छ भन्ने यस्तो स्थिति पनि रहनेछ। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरू केही मात्रामा आफू चाहिँ सुरक्षित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने, खेलकुद आदिमा तपाईहरुको दिलचस्पी रहन सक्ने खालको समय रहेको हो। अझ तपाईहरु खेलाडी वर्ग हुनुहुन्छ पहिलेदेखि भने तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि, प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिएको छ। तपाईहरुले एक अर्कालाई बुझ्ने समय चाहिँ हो भने आज कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ। तपाईहरुले चाहिँ के कस्तो होला भनेर तनावमा हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा सही तरिकाले सही काममा अगाडि बढ्नुहोला। छात्र छात्रालाई राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफन्त इष्टमित्र आदिको सही सल्लाह हजुरहरूले प्राप्त गर्न आजको दिनमा अलिक गाह्रो पर्छ। तपाईहरुलाई अलिकति केही न केही कन्फ्युज रहन सक्ने सम्भावना रहन्छ। भन्नुको मतलब कसैले राम्रो कुरा भने तापनि यो हो कि होइन, होइन होला भनेर त्यसको खोजमा आफू लागिन्छ र त्यत्तिकै समय व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरु ज्यादा दोधारमा पर्न सक्ने सम्भावना रहनेछ। सानातिना पारिवारिक समस्याहरू आइहाले तापनि त्यसमा पूर्ण रुमल्लिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। समस्यालाई चिर्दै समस्याको अन्त्य गर्दै तपाईहरु अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, हजुरहरू सफल बन्न सक्नुहुन्छ। घरिघरि काम गर्दै जाँदा शरीरमा थकानको अनुभूति हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ। तपाईहरुले घर परिवारका सदस्य आदिसँग घुलमिल हुने प्रयास गर्नुहोला। पारिवारिक समस्यालाई हजुरहरूले हल गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। मानेजन आदिको सेवा शुश्रूषामा तपाईहरु लाग्नुपर्ने अवस्था आउन सक्छ। भन्नुको मतलब घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ कोही अभिभावक वर्ग हुनुहुन्छ र उहाँहरूको चाहिँ स्वास्थ्यमा केही असर परिरहेको छ, समस्या तपाईहरुमा छ भने ती समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ र आफू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरुले प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रवासमा बसेर काम धन्दा गर्ने अथवा व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर तपाईहरुमा मानसिक तनाव र खिन्नता ज्यादा रहन सक्छ। तपाईहरुले घर परिवारका सदस्यहरूलाई ज्यादा आफूले सम्झाउनु पर्ने यस्तो स्थिति आउन सक्ने सम्भावना रहनेछ। तपाईहरुमा केही चुनौतीहरू आउन सक्छ, केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आफू धैर्यवान बन्नु राम्रो हुनेछ। अलि तपाईहरुले घरमै बसेर काम गर्नेहरूले केही सरलताको अनुभूति गर्न सक्ने समय पनि हो, तर आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने मात्र होइन। अरूको काममा अगाडि बढ्दै हुनुहुन्छ भने खालि अपजस मात्रै आउने, अरूका लागि राम्रो गरिदिँदाखेरि पनि नराम्रो भइदिन सक्ने, काममा विविध चुनौती र समस्याहरूको चाहिँ आफूले चाहिँ सामना गरिरहनु पर्ने यस्ता स्थितिहरूमा तपाईहरु जगेडिन सक्ने, यस्ता स्थितिहरूमा तपाईहरु पर्न सक्ने यस्तो रहन्छ। आफूले पूर्ण आवेशमा आइरहनु राम्रो हुँदैन। सही ठाउँमा सही निर्णय आफूले लिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले रोकिएका कामहरूलाई बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। आवेशमा आएर गरेको कामले चाहिँ तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ, त्यसैले नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। नयाँ व्यक्तिहरूसँग चिनजान गर्दै हुनुहुन्छ, नयाँ व्यक्तिहरूसँग धेरै घुलमिल गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि त्यति राम्रो हुँदैन। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयासमा तपाईहरु लाग्नुपर्छ। आफ्ना योजनाहरूलाई गोप्य राखेर तपाईहरु अघि बढ्नुपर्छ अनि राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। यसो भयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट आफू बच्न सकिन्छ र राम्रो पनि हुन्छ। तपाईहरुले गृहिणी वर्गले काममा खटिरहँदाखेरि अलिक बीचमा केही समस्याहरू आउँछ कि यो कुरामा ध्यान दिनुहोला। केही अप्ठ्यारा परिस्थितिहरू, अप्ठ्यारा बाधाहरू तपाईहरुमा आइदिन सक्ने सम्भावना रहनेछ। तपाईहरु जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुमा चोटपटकका सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरुले पनि रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, पशु व्यवसायी हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय रहन्छ। तपाईहरुलाई चाहिँ मेहनत गर्न मन लाग्ने हुन सक्छ र मेहनत गरिरहँदा तपाईहरुलाई राम्रो पनि हुन सक्छ। आकस्मिक तपाईहरुले केही धन, केही चिज वस्तुहरू प्राप्त गर्न सक्ने सम्भावना कृषि व्यवसायका लागि चाहिँ रहेको हो। र व्यापार तपाईले गर्दै हुनुहुन्छ अन्य क्षेत्रको भने त्यहाँ चाहिँ केही चुनौतीहरू चाहिँ आउन सक्छ। तपाईहरुले नातिनुहोला, धैर्यवान बन्नुहोला, दिन राम्रो हुँदै जान्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।